भनेपछि येशू जीवित हुनुहुन्छ भनेर येशूले के देखाउनु हुनुहुन्छ भन्दा, म जीवित छु, म गर्न सक्ने परमेश्वर हो, तर त मेरो निम्ति जिउनुपर्छ भनेर परमेश्वरले मलाई तिखार्दै हुनुहुन्थ्यो क्या। एउटा पेन्सिल तपाईँले किन्नुभयो भने माथिपट्टि तिखो भएको हुन्न, सुरुमा सार्पनर हालेर मजाले त्यसलाई घाइँ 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 बटारी बटारी तिखार्नुपर्छ, हो कि होइन? भन्नुहोस् न, घुसार्नु मात्रै हुन्छ, तिखार्नु परेन, बटार्नु परेन कि परेन? हो। तपाईँलाई र मलाई कतिपटक परमेश्वरले बटार्नुहुन्छ तिखो बनाउन क्या। अघि एकजना व्यक्ति आउनुभयो हिलिङ क्रुसेडमा, जलबिन्दु भएको अरे उहाँलाई, आँखै नदेख्ने, क्रिस्चियन पनि होइन फेरि हिन्दू टोटल्ली। आउनुभयो क्रुसेडको बारेमा सुनेर, अनि मैले ले ह्यान्ड प्रेयर गरेँ उहाँलाई, सेम प्रब्लम छ, ले ह्यान्ड प्रेयर गरेँ। जानुभयो, 6 महिनापछि फोन गरेर मलाई कलमा गवाई के भन्नुभन्दा, पहिला कति पनि देख्नुहुन्थेन अरे, तर प्रार्थना गरेर गइसके पछाडि दुइटै आँखाले छर्लङ्ग देखेर अहिले गाडी चलाउनुहुन्छ अरे बसलाई, हेर्नुहोस् आफ्नै गाडी, सारा परिवार विश्वास गरेर बक्समा लिएर प्रभुलाई जीवन दिएर अगाडि बढ्दैछन् अरे। हेर्नुहोस् आमेन। अब बच्चाको केस त तपाईँलाई थाहा छँदैछ, हाम्रै कुसुम यहाँ अहिले गायब भइन्, तर हाम्रै कुसुम 7 वर्षसम्म बच्चा नभएको, आफ्टर ल्यान्ड 6 महिनामा गर्भ बसेर बच्चा पाएर छोरो पाएर मान्छे हेर्नुहोस् है। अनि कतिपटक परमेश्वरले तुरुन्त काम किन गर्नु, मैले भनेको प्रभु किन तुरुन्त काम गर्नु भनेको ठ्याक्क परमेश्वरले कुसुमको गर्भ खोल्नुभयो, अनि उसले जन्माइहाल्यो, अनि ऊ फेरि ब्याक भयो। अनि परमेश्वरले मलाई दिइस्, त्यही भएर मैले नगर्ने झप्पा, मैले पिशाचको जीवनमा झप्पा काम गरेँ भने उनीहरू कहिले पनि बलियो हुन सक्दैन उनीहरू। अब तैँले हुर्काइस् 6 महिना ठिक छ, बप्तिस्मा दिइस् ठिक छ, छोरो पाएर ग्यारे त गएन, छोडेन मलाई। त्यो कारणले मेरो
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो, अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
मिराकल गर्छु मैले नगर्ने होइन, तर पहिले मैले तिखार्ने काम गर्छु भनेर परमेश्वरले तिखार्नुहुन्छ अरे क्या विश्वासीलाई। हामी खालि भएन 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 भएन, अभिषेकले भरिएको मण्डलीमा गएको छु, क्रुसेडमा काम भइरहेको छ प्रभुको, मेरो जीवनमा किन हुन्न? परमेश्वरले तपाईँलाई तिखार्दै हुनुहुन्छ। अब तपाईँले भन्नुहुन्छ मेरो छोरोको द्वारै खोलिएन ग्यार्ने हो है, परमेश्वरले तपाईँको छोरालाई तिखार्दै हुनुहुन्छ। जस्तै हामी कुरा गरौँ नि, विकास विशालको नि अब विदेशमा ट्राई गरिरहेको छन्। मैले विशाललाई नि तिम्रो वरदान त कमाउने होइन क्या केटा, परमेश्वरको सेवा गर्ने पछि गरौँ नि गुरुबा आएर। अनि है सायद 1-1.5 वर्ष समथिङ कति भइसक्यो बाहिर जाने भन्दै बस्यो, तर अड्किरहेछ। के त परमेश्वरले अझै तयार गर्दै हुनुहुन्छ। यिनी उहाँ यहाँ वर्सिप गरिरहेछन् भने उहाँ गएर पनि ठिक छ, चर्चमा अब गएर वर्सिपको मौका नपाउलान्, तर उहाँ गएर पनि बिहान बेलुका म परमेश्वरको लागि गाउँछु, किनभने पछि आएर मैले सेवा गर्ने भन्ने उनको मनमा अझै पनि छैन कि के थाहा है, अझै पनि घरमा बिहान बेलुका आफै गर्दैनन् कि के थाहा। अझ त मालिकलाई सोध्नु पऱ्यो है, गर्छन् कि गर्दैनन् सोध्छु, सायद त्यही भएर पो द्वार नखोलेको कि है। किन भन्दा उसको वरदान के हो भन्दा वर्सिपको वरदान छ। सोध्यो भने त विशाललाई पहिला राम्रो बोल्न सक्दैनन् अरे विशाल, आज हेर्नु त आराधनामा रुवाइदिन्छन् उस्तै फेरि मान्छेलाई। अतिमा आइतबार विशाल तिमीले गर्नुपर्छ अनि छोडिदिएको मै रोको। अब वर्सिपको वरदान छ केटामाथि, परमेश्वर चाहनुहुन्छ उसले वर्सिप गरेको बिहान बेलुका एटलिस्ट आराधना गर्ने परमेश्वरको, बिहान न बेलुका दिनमा एक टाइम मजाले आत्माले भिजेर आत्मा र सत्यतामा म आराधना गर्ने व्यक्ति हो। अहिले मैले जति कमाए पनि भोलि गएर मेरो बिजनेसै भयो भने शनिबारमा मेरो प्रभुको लागि बजाउन जान्छु भनेर यसको हृदयमा आओस् अनि बल्ल म यसलाई लान्छु भनेर पो परमेश्वरले फेरि पैसा कमाउन थाल्यो नि, पैसा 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 मात्रै भन्छ, मलाई छोड्छ। तर म चाहन्न यसले मलाई छोडेको, यसले फ्युचरमा गएर यसले महिनाको करोडै कमाए पनि शनिबार यसले मेरो लागि बजाओस् भनेर परमेश्वरले चाहेको भएर पो यिनको द्वार नखोलेको कि कुरो क्या है, कुरो जे नै हुनसक्छ है।
कतिपटक हामी समस्याबाट बाहिर ननिस्किनको कारण परमेश्वरले हामीलाई तिखार्नु हुँदो रहेछ क्या, खतरनाक तरिकाले तिखार्ने। अब पहिला मेरो पास्नाको प्लानिङै थिएन बच्चा पाउने, कहाँ पाउने, अहिले पाउने है बैठ बैठ भन्ने, 4-5 वर्षसम्म पाउने नि होइन भन्ने। जब इच्छा आयो परमेश्वर बच्चा चाहियो भने माइक के को दिने, 1 वर्षसम्म घोट्या घोट्या 1.5 वर्षसम्म भएन, बल्ल बल्ल बच्चा बस्यो नि बिग्रिला त थाहा नि त भयो, 1-1.5 महिनामै त्यहाँ मोलार भयो, फार्नु त 9 हप्ताको मोलार प्रेग्नेन्सी, त्यस्तो गडबडी। त्यो फाल्न नि क्यान्सर हुन्छ भनेर बच्चै होइन कि वास्तवमा, मोलार भन्छ, तपाईँहरूले बुझ्नुहुन्न त मेडिकली भाषा, अङ्गुरको दाना जस्तो भइदिएको क्या बच्चा बिग्रेको। कति रोइयो ओहो प्रभु। त्यो बेला फेरि म अपोस्टल अङ्कुर निरालालाई भेटेर आएका थियौँ हामी, फेरि भेटेर आएपछि यस्तो घटना भयो, झन् बढी समस्या छ। मण्डलीमा सदाबाट थियो त्यही बेला, फेरि मण्डली खाली गर्न कता दिमाग चाटेर धेरै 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 सतावट थियो त्यो बेला। त्यो बेला म आफैलाई एक्लो फिल गरेको थिएँ म। त्यही बेला फेरि मेरो प्रेयर 8 देखि 12 घन्टा हुन्थ्यो, 14 घन्टा पनि जान्थ्यो त्यही बेला। त्यही बेला मलाई समस्याले घेरेर हेर्नुहोस्, मैले परमेश्वर प्रश्न पनि गरेँ, परमेश्वर किन प्रभु मेरो जीवनमा यस्तो? तर पवित्र आत्माले मलाई गाइडेन्स गर्नुभयो, पवित्र आत्माले मलाई सिकाउनु भयो, होइन त अहिले प्रेयरमा छस्, तैँले यो मेन्टेन गर्छस् कि गर्दैन, यस्तो अवस्थामा तेरो जीवनबाट के हुन्छ त परमेश्वरको लागि भनेर परमेश्वरले मलाई जाँच्दै हुनुहुन्थ्यो क्या। परीक्षा शैतानबाट आउँछ, तर त्यसमा जाँच्ने फेरि परमेश्वरले हो, के गर्दो रहेछ त ल यो टाइममा यसले के गर्छ त। किन भन्दा हामी विश्वासी कस्तो छ भन्दा सुखको बेलामा परमेश्वरले मेरो जीवनमा यो गर्नुभयो, आमेन, हालेलुया, हालेलुया, कोठामा एक्लै नाच्न पनि बेर हुन्न है, कम्मर हल्लाउँदै है। तर जब समस्या आउँछ नि, हामी परमेश्वरलाई केही पनि भन्न सक्दैनौँ। किन प्रभु मेरो जीवनमा यस्तो भयो, किन मेरो प्रभु मेरो जीवनमा तपाईँले यस्तो गर्नुभयो, किन यो भयो, किन त्यो भयो भनेर हामी गनगन गर्न बाहेक अरू केही पनि गर्न सक्दैनौँ है। त्यो भनेको के भन्दा हामी विश्वासी पक्का नभएको क्या। पास्टरले केही भने पनि मन दुखाएकै छ, विश्वासीले के भने मन दुखाएकै छ, सेवादारले के भने मन दुखाएकै छ। त्यो भनेको के भन्दा हामी तयार नभएको, त्यो कारणले हाम्रो काम अड्किरहने हो। तपाईँ बलि जस्तै पेन्सिल तिखो भएन भने लेख्न मजा पनि आउँदैन, ह्यान्डराइटिङ राम्रो हुँदैन, लेख्दै जानुहुन्छ बोधो हुँदै जान्छ, बोधो हुँदै जान्छ, अनि बोधोको अवस्थामा लेखिरहेको हुन्थ्यो त फेरि, किन फेरि सार्पनरमा घुसाएर तिखार्नु पऱ्यो त? किन भन्दा जब पेन्सिल तिखो हुन्छ अक्षर पनि राम्रो क्युट हुन्छ क्या, हेर्दा नि टक्क मिलेको हुन्छ। परमेश्वरले तपाईँलाई र मलाई आज हेर्दा पनि टक्क मिठो, हेर्दा पनि दामी, ओहो यसको जीवन त भन्ने बनाउनको लागि नै तपाईँलाई र मलाई तिखार्ने हो कि वास्तवमा। भटार्नुहुन्छ टट टट टट, ताकि हामी चाहिँ प्योर निस्किन सकौँ भनेर। तपाईँले हेर्नुभयो भने सुनलाई प्योर बनाउनु पऱ्यो भने क्यार्नुपर्छ, मजाले हान्ने अर्ने हो र क्यार्ने हो, आगोमा हाल्नुपर्छ। मजाले आगो खाएर तातो न तातो त खपि नसक्नु, आगो खाएर बल्ल सुन पनि टोटली खाएर प्योर सुन निस्किन्छ क्या। तपाईँलाई र मलाई पनि परमेश्वरले टोटली खाएर तपाईँलाई र मलाई त्यो पुरै कुराबाट निकालेर प्योर बनाउन चाहनुहुन्छ, प्योर। त्यही भएर येशूले भन्नुभयो नि त, परमेश्वरले भन्नुभयो आफ्नो वचनमा, हामीले परमेश्वरको देखासिकी गर्ने अरे। जस्तो प्रभु येशू यस संसारमा आएर जीवन बिताउनु भयो नि, त्यस्तै हामी पनि हुने अरे क्या। येशू आफैले त उहाँ चाहिँ 30 वर्षसम्म यो संसारमा चाहिँ आएर यो संसार कस्तो हुन्छ के हुन्छ भनेर गर्नुभयो। लगभग 17-18 वर्ष उहाँले चाहिँ त्यो कार्पेन्टरको काम गरेर बस्ने बेन्चहरू हुन्छ नि, त्यस्तो त्यस्तो बेन्च यो काठको कामहरू गर्नुभयो प्रभु येशूले आफ्नो परिवारलाई पाल्नलाई। किन भन्दा बुवाको मृत्यु भइसकेको थियो, अब कसले गर्नु, जेठो छोरो येशू। पवित्र आत्माले ऊ आए तापनि आफ्नो कर्तव्य पुरा त गर्नु पऱ्यो नि, परिवारलाई पाल्नु पऱ्यो नि भनेर येशू आफूले पनि तम्सिनुभयो, गर्नुभयो। अनि त्यो गर्दा गर्दा उहाँ एउटा सांसारिक मान्छे टाइपको पनि जीवन थियो उहाँको, तर उहाँले संसार जसरी जीवन कहिले पनि बिताउनु भएन। उहाँले सधैँभरि आफूलाई अलग राख्नुभयो। जुन कुरा गर्नुहुन्थेन त्यो कुरा गर्नु भएन, जुन कुरा गर्नुपर्ने त्यही कुरा मात्रै गरेर उहाँले आफ्नो परमेश्वरको इच्छालाई पुरा गर्नुभयो क्या। तर बाइबलले भन्छ हामीले परमेश्वरको देखासिकी गर्ने। हुन त अब येशू ख्रिस्ट मानिस भएर आए तापनि मान्छेले चाहिँ येशू ख्रिस्टलाई चाहिँ परमेश्वर भन्छौँ हामीले, प्रभु हुनुहुन्थ्यो भन्छौँ, तर हामीले यो बुझ्दैनौँ कि उहाँ 100% मानिस पनि हुनुहुन्थ्यो, 100% परमेश्वर, 100% मानिस पनि। शरीरमा उहाँलाई पनि दुख्थ्यो, उहाँलाई पनि भोक लाग्थ्यो, उहाँलाई पनि निन्द्रा लाग्थ्यो, उहाँलाई पनि कष्ट हुन्थ्यो, उहाँलाई पनि गाह्रो हुन्थ्यो। 100% मानिस भएर उहाँलाई पनि किला ठोक्यो, कति गाह्रो भयो, कोर्रा खानुभयो कति गाह्रो भयो, रगत बगाउनु भयो कति गाह्रो भयो उहाँलाई। किन भन्दा उहाँ 100% मानिस हुन्थ्यो। अनि उहाँले चाहिँ हामीलाई त्यो सबै कुरा गरेर उहाँले एउटा कुरा के सिकाउँदै हुनुहुन्थ्यो भन्दा, म परमेश्वर हो, परमेश्वर, तर म परमेश्वर भएर पनि यस पृथ्वीमा आएर तिमै मानिसहरूले मलाई कुट्दा पनि मैले सहे, तिमै मानिसहरूले मलाई थुक्दा पनि मैले सहे, त्यो मैले मेरो हातले बनाएको तिमीहरूलाई, तर पनि तिमीहरूले मलाई कोर्रा हान्यौ मैले सहे, तिमीहरूले मेरो बेइज्जत गर्यौ मैले सहे, मलाई क्रुसमा गएर टाँग्यौ मैले सहे, तिमी पनि सहने भयो भनेर उहाँले हामीलाई सिकाउनु खोज्नुभएको भयो। जस्तो सुकै अवस्थामा पनि हामी सहने हुनुपर्छ क्या। किन भन्दा परमेश्वरले हामीलाई तिखारेर चोचो बनाउनुहुन्छ, तिखो बनाउनुहुन्छ। जब हामी तिखारेर तिखो भइन्छ नि, त्यो लेख्दा पनि अक्षर राम्रो हुन्छ पेन्सिलले भने जस्तै हामी हेर्दा पनि क्युट देखिन थाल्छौँ क्या। अब तपाईँ मोटाउनु पऱ्यो भने के गर्ने? मजाले खाने, रातभरि खाने, दिनभरि खाने, जे पनि खाने, चिल्लो खाने, के खाने हो है, चाउमिन मोमो दिनगाडी ठुसेको ठुसै है, भुँडी प्वाक्क निकालेर भनौँ न होइन, ज्यान भ्वाक्क बनाएर मोटो बनाएर हाँस झैँ क्या एकौँ पाइले। अब त्यत्रो मोटो मान्छेलाई पातलो हुनु पऱ्यो भने के गर्नुपर्छ? फेरि डाइट गर्नु पऱ्यो, दौडिनु पऱ्यो, बिहान बिहान एक्सर्साइज गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। गर्दै गर्दा कम गाह्रो हुन्छ। सुरुको दिनमा ओहो मलाई पो हैरान, एकचोटि पेट यति निस्क्यो मेरो कि बाप्रे बाप्रे, 9 महिनाको बच्चा पनि सानो हुन्छ होला, त्यति ठुलो थियो मेरो पेट त। यो पेट चाहिँ यहाँ यत्रो थियो, साँच्चै हुन्थ्यो, डेन्जर हुन्थ्यो। 18 वर्षको उमेरमा 30-32 वर्षको भन्थ्यो मलाई यत्रो पेट पनि, गाउन यात्रा र ज्यान पनि आयो, कस्तो मोटो पो थियो मलाई, साह्रै लाज लाग्यो मलाई त, क्यार्ने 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 घट्नु पऱ्यो अब भनेको। त्यसपछि चाहिँ ल अब एक्सर्साइज गर्नु पऱ्यो भनेर 2-3 महिना नन एक्सर्साइज गरेको घट्नु त लम्बै घटेँ, तर त्यो एक्सर्साइज गरेको सुरुको दिनमा त है दौडेको त बाप रे, के को नि कैँडा लाएर बसी खान र खुट्टो उचाल्दैन, आया ऊ त पेटमा पनि अब सेटअप हानिन्छ नि त, यसो सुत्ने ए गर्ने, पेट दुखेर भोलिपल्ट उठाउनै नआउने, यस्तो गाह्रो, झुक्न नआउने भन नि, कष्ट सहियो, दुःख सहियो। लास्टमा पेट त खलात खुलुत कता हो कता हो। अहिले तपाईँले देख्नु यो त केही पनि, यो त छेउ यसो अलिकति यो माइक छ नि यत्रो लामो माइक, ए यो टुप्पो मात्रै अहिले त पेटको त, यत्रो त मैले गायब बनाइदिएको, यत्रो पेट त एक बित्ता त मैले गायब बनाइदिएको, यति मात्रै छ यो टुप्पो हुने जस्तो क्या, त्यति मात्रै छ पेटको अहिले त। किन भन्दा मैले एक्सर्साइज गरेँ, आफैलाई चाहिँ भनौँ न अब मेहनत गराएर कष्ट भोगेर दुःख भोगेर कसरी हुन्छ है, अब खाना पनि कम खाएर भोक भोकै बसेर भन्नाले पेट भरेर नखाएको। अब इन्डियामा सिस्टम कस्तो हुन्छ, बिहान नास्ता खाने, टन्नै नास्ता खाने, फेरि दिउँसो 1-2 बजे भात मजाले खाने, अनि बेलुका नि भात मजाले खाने, त्यही सिस्टम भइरहेको थियो। त्यही कारण म रमितै मोटाएँ। अब म खाना खानु फेरि बिहान बिहान फेरि नास्ता भन्नुहुन्छ नि यति मिठो मिठो बनाइदिने फेरि मम्मीले, अनि मैले फेरि मम्मी म नास्ता खान्न है भने फेरि कन्ट्रोलै नहुने क्या है। त्यसो गरेर तर धेरै कन्ट्रोल गरेर बरु बिहानमा भात खान्छु भनेर मम्मीलाई पनि दुःख दिएर बिहान भात पकाउनु लाएर ऊ नास्ता पकाएर खाने उनीहरू, म भात खाने, अनि एकैचोटि बेलुका खाने गरी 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 मैले आफैलाई कन्ट्रोल गराएर मेरो बडीलाई मैले डेन्जर घटाएको। लगभग 18 वर्षको उमेरमा त म 72-73 किलो थिएँ। 18 वर्षको उमेरमा भर्खरको जमाना 72 किलो कत्रो होला, पेट साँपरो त्यत्रो थियो मेरो। तर आफूले के गरेँ भन्दा मेहनत गराएर घटाएँ। त घटाउनलाई के गर्नु पर्यो? स्लिम हुनलाई बडी हेर्दा पनि राम्रो हुने, स्वास्थ्य हुनु पर्यो नि त। त्यसको लागि के गर्नु, राम्रो कुराको लागि के गर्नु पर्यो भन्दा अब एक्सर्साइज गरेर, टाकटुक मेहनत गरेर होइन, आफूलाई तिखारेर बेस्ट बनाएँ। अहिले मलाई हेर्दा पनि टक्क शैली पनि अँ पासको ठिक्क छ भन्नुहुन्छ, किन भन्दा मैले एक्सर्साइज गरेर टाकटाक मेन्टेन गरेर मिलाइदिएँ। अब अहिले त फेरि गरिएन नगरेको गर्नुपर्छ। तर मैले तपाईँलाई बुझाउनु खोजेको कुरा के छ भन्दा परमेश्वरको राज्यमा पनि त्यही नै हो, खुसी आउँछ, चट्टानमा खडा हुनुहुन्छ, निको हुनुहुन्छ, गवाई प्रकट हुन्छ, नसोचेको काम हुन्छ, आर्थिकमा उन्नति, सबै कुरा हुन्छ। तर त्यो सबै कुराको लागि परमेश्वरले तपाईँलाई बटार्दै, घुमाउँदै, ठप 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 सपोर्ट गर्दै, हान्दै गरेर तपाईँलाई तयार गर्दै तिखार्नुहुन्छ कि पहिला आगोमा हाल्नुहुन्छ सुनलाई हाले। तपाईँ प्योर निस्किनु पर्यो नि त। किन भन्दा बाइबलले के भन्छ भन्दा येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो अरे। अब जो जति बाँचेका छन् तिनीहरू आफ्नै निम्ति बाँच्ने होइन, तर प्रभु येशू ख्रीष्टको निम्ति बाँच्ने हुनु पर्यो अरे क्या। तपाईँ र म त आज येशूका चेला, तपाईँ र म त आज प्रभु येशूको सन्तान। अब तपाईँ र म चाहिँ अरू जस्तो नर्मल व्यक्ति जस्तो हामी भयो भने काम छैन है। अधिमा पास्ने आमालाई अब डेलिभरी भयो, तपाईँलाई थाहा, हस्पिटल आयो, मेरो चप्पल हराएको त मेरो मम्मी जगिरहनु थियो, कसले मेरो छोरो चप्पल ला? अनि एउटा लाएर चाहिँ, ओइ यसले लाएर चप्पल नि आइज, मेरो छोरोको चप्पल लाउनु, होइन होइन मेरो यो चप्पल कहाँ हुने, मेरो छोरो पनि यस्तै थियो भनेर मम्मी रिसाइरहनु कलर छोडिदिनु क्या चप्पल, एकदम तानिरहेको थिएँ मैले है। लास्टमा त अनि के अरे सिसिटिभी क्यामेरा लाएर हेर्छु म, नर्सलाई भनेर हेर्न लाउँछु, मम्मी जगिरहनु, ए हिँड्नु क्या हिँड्ने त होइन, छोडिदिनु चप्पल त हो नि, के भएर लिम्ला अर्को भन्दै मम्मीलाई लिएर गएँ मैले। किन भन्दा ममा नम्र पनि थियो नि त होइन, तानेर लिएर गएँ मम्मी। पछि अर्को चप्पल लिएर गएँ, लास्टमा के भएर त अर्को एउटा बहिनीले बिचरा त्यो आफ्नो पेसेन्टलाई टोइलेट लिएर जानलाई मेरो चप्पल लाएर गइरहेको रहेछ नि बिचरा त्यो के। अनि मेरो मम्मी त तल गयो फेरि त्यो केटाले गएर आफ्नो मम्मीलाई कुर्ला कसलाई कुर्ला आउँदा नि फेरि दुईजना करार्न आइरहेको रहेछन् फेरि। अनि अरू विश्वासीले फेरि होइन होइन कुरा अलिकति ऊ होला है, ल माफी चाहन्छन् बिचरा उहाँहरूले गर्ने एउटाले माफी मागिरहनु थियो अरे। मैले भन्न खोजेको कुरा, हामी अब आफ्नै निम्ति होइन ख्रीष्टको निम्ति जिउने हो क्या। नम्रपन हामीमा आउनु पर्यो, हामी अरूभन्दा बेग्लै हुन पर्यो। ऊ पनि त्यस्तै हामी पनि त्यस्तै भने त के अर्थ भयो त नि? उमा र हामीमा के फरक? हामी परमेश्वरको सन्तान, हामी परमेश्वरको छोराछोरी हो। परमेश्वरको छोराछोरीले परमेश्वरको देखासिकी गर्नु पर्यो। येशूले सहनुभयो, फु गरेर मुहार थुकिदियो। ल जसले बनाएको उसले थुकिदियो, जसले बनायो। तपाईँको आमाले तपाईँलाई थुकिदियो भने कस्तो हुन्छ, कति नराम्रो फिल हुन्छ। त्यहाँबाट छोराछोरीले मुहार थुकिदिनुपर्छ, ओहो आमाको मन भाँचेर उस्तै पऱ्यो, आमा सुसाइड पनि गर्छ। हाम्रो एउटा केस थियो, एकजना व्यक्ति, उहाँको आमाले चाहिँ रौसी खाएर हिँड्ने, खालि खालि रौसी खाएर हिँड्ने, रौसी खाएरै हैरान बनाउने हेर्नुहोस्। अनि छोराछोरी बाहिर थिए, अनि छोराछोरीले फोन गरेर सम्झाए, ए दुनियाँ गाउँले तिमी रौसी खाँदै हिँड्छौ, बाटा बाटा सुत्दै हिँड्छौ भन्छन्, तिमीलाई लाज लाउन लाज शर्म छैन तिमीलाई, यत्रो यत्रो पैसा पठा, अलिकति यता त्यता गर्ने गर्नुपर्छ, खुर्क तिमी यहाँ अब आऊ, पैसा पठाइदिन्छु, तिमी नगराइकन यहाँ आऊ भनेर भने। अनि छोरीले पनि फोन गरेर के लाज लाउन रौसी खाँदै हिँड्छौ, थुइ तिमीलाई अनि दुईजना छोराछोरीले भनिदिएका के भयो थाहा, बिख खाएर मरिदियो आमा चाहिँ। किन बिख खाएर मऱ्यो आमा? किन मऱ्यो बिख खाएर? किन भन्दा उसको मन दुख्यो नि त, छोराछोरीले मलाई नराम्रो भने, मैले यति दुःख गरेर मेरो छोराछोरीलाई हुर्काएँ, यता त्यता गरेँ, अहिले आएर मलाई थुक्ने, अहिले आएर मलाई नराम्रो भन्ने भनेर ऊ बिख खाएर मऱ्यो। धेरै पहिला कुरो, लगभग 20-25 वर्ष अगाडि कुरो, सानै थिएँ, मलाई थाहा थियो कुराहरू। अनि बिख खाएर आमा चाहिँ के गरे, बिख खाएर मरिदियो। किन भन्दा छोराछोरीले नराम्रो गरिदिए, थुकिदिए मलाई, मैले यत्रो यत्रो 9-9 महिना पेटमा राखेर चाहिँ यिनीहरूलाई चाहिँ पाउनी दुःख गरी गरी हुर्काएँ, ढुङ्गो माटो बोकेर हुर्काएँ, अहिले मलाई आफू कमाउने भयो भने अहिले मलाई थुक्ने, रौसी त खाएको मैले के खाएको र भनेर चाहिँ सुइन् बुढी चाहिँ। जवान अवस्थै थियो, 40-42 वर्षको उमेरको व्यक्ति बिख खाएर सुइन्। किन भन्दा छोराछोरीले थुकिदिएर क्या। मैले अनि तपाईँलाई किन त्यो भने भन्दा संसारका मान्छे त यदि आफ्नो छोराछोरीले थुक्दा, आफ्नो बा आमाले थुक्दा सुसाइड गर्ने प्लान बनाएर सुसाइड गर्छन्, सहन सक्दैनन् भने हाम्रो परमेश्वर कति महान हेर्नुहोस् त। आमाले त पेटमा राख्ने मात्रै हो, तर परमेश्वरले त अङ्ग अङ्ग प्रत्यङ्ग तपाईँ र म भित्रको बनाउने उहाँ हो के वास्तवमा। तपाईँको आँखा, तपाईँको ओठ, तपाईँको नाक, तपाईँको कान, तपाईँको हात, तपाईँको औँला, तपाईँको खुट्टा, तपाईँको ज्यान, तपाईँको किडनी, तपाईँको फोक्सो, सब आन्द्रा सान्द्रा नसा हड्डी सड्डी सब बनाउने परमेश्वर हो क्या। अनि त्यही परमेश्वरले जसलाई बनाउनु भयो त्यही मान्छेले मुहा थु गरेर थुक्दा कस्तो भयो होला येशूलाई? त्यही मान्छेले क्रुसमा टाङ्दा कस्तो भयो होला येशूलाई? त्यही मान्छेले क्रुसमा रगतै रगत बनाएर मुख पनि उहाँको अनुहार पनि नचिनिने जस्तो बनाएर ठोक्दा कस्तो भयो होला उहाँलाई? कति पीडा, कति दुःख भयो होला, तर पनि उहाँले सहनुभयो क्या। आमेन। 2 तिमोथी 2:12 भन्छ, जसले सहन्छ त्यसले नै राज्य गर्छ भन्छ क्या। प्रभु येशूले सहनुभयो, त्यो कारणले आज तपाईँले हेर्नुभयो भने सारा पृथ्वीका मानिस प्रभु येशू नै प्रभु र मुक्तिदाता हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन भनेर परमेश्वरको निम्ति येशूलाई नै जिब्रोले येशू नै प्रभु र मुक्तिदाता ग्रहण गर्छन् र घोडा टेक्छन् सारा पृथ्वीका मान्छेहरूलाई। हेर्नुहोस्, किन भन्दा सहनेले राज्य गर्छ। प्रभु येशूले सहनुभयो, आज मुक्तिदाता उहाँ नै ठहरिनुभयो। उहाँले नै बिमारीमाथि, शैतानमाथि, सबै कुरामाथि राज्य गर्नुभएको छ। आमेन। यदि आज तपाईँ र म पनि परमेश्वरको देखासिकी गऱ्यो भने तपाईँ र म पनि बिमारीमाथि राज्य गर्नेछौँ येशू मसीहको सामर्थ्य नाममा। समस्यामाथि राज्य गर्नेछौँ येशू मसीहको सामर्थ्य नाममा। हरेक बन्धनहरूमाथि राज्य गर्नेछौँ येशूको नाममा। आमेन। स्वर्गको आज तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले हामी येशू जस्तै सहने हुनु पर्यो। त्यहाँ त बाइबलले भन्नुहुन्छ नि, अब बाँच्नेहरू आफ्नो निम्ति बाँच्ने होइन, तर येशूको निम्ति बाँच्ने हो। त्यो भयो भने नि तपाईँको जीवनमा यति बेस्ट कुरा आउँछ कि तपाईँ हेरे हेरे। अझ सङ्गमले मलाई भन्दै थिए, बाबा एउटा कुरो भनौँ, राति है 11 कति समथिङ कति बजेको थियो, हामी दुईजना बाउछोरा कुरा गर्दै थियौँ। के भन्छन् भने त मम्मी जस्तो बेस्ट बुढी बाबा अहिलेसम्म मैले देखेकै थिइनँ भन्दै थियो। तपाईँको सुखमा, तपाईँको दुःखमा एनी टाइम, एनी टाइम तपाईँलाई फुल सपोर्ट गर्ने पास्नी आमा जस्तो बुढी मैले देखेको छैन। म त यो प्रार्थना गर्छु मेरो बुढी पनि पास्नी आमा जस्तै होस्, बेस्ट होस्, हर दुःखमा मेरो लागि चाहिँ खटिन तयार। किन भन्दा पास्नी आमाले मलाई पल पलमा यति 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 सपोर्ट गरी जिरो लेभलमा हुँदा पनि पास्नी आमाले हात छोड्यो। मान्छेले के थाहा कति भट्काउँथे पास्नी आमालाई, यतोसँग गरेर किन जिन्दगी पास्नी आमाको साथीहरूले क्या, साथीहरूले वरिपरिको छिमेकीले है कामन ठाउँमा जहाँ पास्नी आमा काम थियो त्यहाँ भट्काउने के, यस्तोसँग बसेर क्यार्ने जिन्दगी बर्बाद गरेर, न केही न केही, तैँले पाल्न परे उल्टो तैँले हेर्न परे, भोलि यो भयो भने क्यार्चेस, भोलि त्यो भयो भने क्यार्चेस, छोड्दे यस्तो छोड, यस्तो यस्तोसँग क्या छोड्दे। कतिले भड्कायो पास्नी आमालाई, कतिले भड्कायो भड्कायो क्या। किन भन्दा हाम्रो कन्डिसन त्यस्तै थियो। राम्रो जागिरमा बल्ल बल्ल हामी पुग्यौँ त राम्रो जागिरमा जाँदा त्यहाँका मान्छेले पनि त्यस्तै भन्थे, यति राम्रो जागिर चाहिँ यस्तोलाई लिएर किन बसेको, छोड्दे यसलाई के किन भनेर पास्नी आमालाई कति भड्काउने। मलाई पास्नी आमाले भन्थ्यो क्या, यस्तो यस्तो भन्छ नि पागलहरूले, किन हो। त्यो बेला हामीले फेरि पछि त्यागेर जब जागिरमा गयौँ, जागिर त्यागेर जब प्रभुको सेवामा लाग्यौँ त्यहाँनिर त्यो गाउँघरमा जिरो लेभल हो कि त्यो सहन नसक्ने लेभल थियो त्यो। त्यो बेला पनि मेरो हात छोडिनँ, बरु मसँग अङ्गल हालेर मसँग रोनी हो, तर कहिले मलाई छोडिनँ। बिहान बेलुका नखाइकन बस्ने तर साथ छोडिनँ। इन्डियातिर पनि गयौँ हामी पछि, त्यहाँ पनि धेरै कष्ट भयो हामीलाई। एउटा सानो 10 रुपियाँको म्यागीको प्याकेट हुन्छ नि, त्यो मात्रै किनेर बुढाबुढी खाएर कुन त्यस्तरी सुत्यो। रासन माग्न जाँदा हामीलाई रासनै दिएन, 500को रासन दिनुहोस् न उधारो भनेको लहर दियो। त्यस्तो अवस्था थियो हाम्रो। तर पास्नी आमाले कहिले पनि छोडिनन्, कहिले पनि छोडिनन्, कहिले छोडिनन्। दुःखमा बरु साथ दिइन् तर छोडिनन्। म पनि धेरै दुःख सह्यौँ, हामी धेरै सह्यौँ। कति त त्यो दिन सम्झिँदा मेरो परिवार आफै छक पर्छ कि त्यो दिन देखेर क्या। त्यो दिन मैले सम्झिँदा मलाई अझै पनि त्यो एकदम हट हुन्छ त्यो कुरो सोच्दा। परमेश्वर मलाई फेरि जान सक्छस् मेरो लागि भन्नुभयो भने गाह्रो छ प्रभु भन्नुपर्ने हुन्छ मैले, किन भन्दा त्यो लेभल हामी क्रस गरेर आयौँ क्या, त्यो लेभल। त्यस्तो लेभलमा पनि परमेश्वर कहिले पनि पास्नी आमाले मलाई कहिले अँ तैँले गर्दा मैले यो खान पाइनँ, तैँले गर्दा मैले यो लाउन पाइनँ, अँ कहिले होइन। कडो पनि च्यातिएको लाएर हिँड्थेन, तर भन्ने होइन, साइलेन्ट।
अब मैले त तपाईँलाई थाहा नि त, मैले त मेसेज पाउँथिनँ, देख्थिनँ, कस्तो लाग्यो कपडा। तर काममा जाने बेला पनि त्यस्तै मान्छेहरूले देखेर भन्ने काम चाहिँ गर्थेँ। कहिले कहिले कपडा पठाउँदाखेरि मैले पठाउँथेँ कपडा, मैले थाहा पाउँथेँ ओहो यस्तो पो लाएर गरेछ। तर फुल सपोर्ट के, फुल सपोर्ट, टोटल्ली सहयोग, फुल सपोर्ट। आज हेर्नु त परमेश्वरले उसलाई रानी बनाएर राख्नुभएको छ यीशुको नाममा, आमेन। हर घटी कमी पुरा गरेर राख्नुभएको छ यीशुको नाममा, आमेन। म भन्दैछु तपाईँले पनि सहनुभयो भने तपाईँ पनि त्यसरी नै अगाडि बढ्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। कुनै कुराको घटी कमी हुने छैन येशू मसीहको सामर्थ्य नाममा। हाई लेभल तपाईँको हुनेछ येशूको नाममा, आमेन। चर्को हात तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले सहने भन्नुपर्छ। तर येशूले भन्नुभयो सहनेले राज्य गर्छ। साँच्चै म आफूलाई एकदम गर्व फिल गर्छु, किन भन्दा एउटा कुरो मैले बुझिसकेँ, जे परमेश्वरबाट आउँछ नि बेस्ट आउँछ कि सधैँ। हामी सहने हुन पर्यो, हामीले धैर्य राख्न पर्यो, बस त्यति भयो भने परमेश्वरले हामीलाई उठाउनुहुन्छ। आज हाम्रो जीवनमा परमेश्वरले जे भने त्यही पुऱ्याउनु भएको छ। अब मैले कारलाई फोकस गर्दैछु, परमेश्वर मलाई कार चाहियो, मेरो एक रुपियाँ पनि हाल्दिनँ, खर्च गर्दिनँ, तिमीले दिनुपर्छ। दिनुहुन्छ आउँदो समयमा, हामीलाई त्यो कुरा टेन्सनै छैन। किन भन्दा आफ्नो सन्तानको हेरचाह परमेश्वरले गर्नुहुन्छ। अब पास्टर आमाले धेरै भइसक्यो चलाउनु छोडेको है, धेरै समय भइसक्यो। अब रिकभर टोटल्ली भइसके पछाडि कार सिक्ने, कारको लाइसेन्स निकाल्ने हो विश्वासमा सिधा, अनि त्यसपछि कार आउँछ, पमा गेटा कार लिएर आउनुपर्छ यीशुमा। त्यो लेभल पनि दिनुहुन्छ परमेश्वरले त। भोलि जमिन आउँछ, चर्चको जमिन आएर हामी चर्चमा मजाले नाचिरहेको हुन्छौँ, त्यो लेभल पनि आउँछ। भोलि हाम्रो आफ्नै जमिन हामी घर बनाएर आउँछ, 2.5-3 तला घर बनाएर मजाले त्यो पनि दिन आउँछ। किन भन्दा बाइबलले भन्छ सहनेले राज्य गर्छ, नम्र व्यक्तिले पृथ्वीमा अधिकार गर्छ। तपाईँ र म अधिकार गर्ने व्यक्ति येशू मसीहको सामर्थ्य नाममा। तपाईँ र म चाहिँ नेक्स्ट लेभलको व्यक्ति हो येशूको नाममा। हालेलुया, हालेलुया। त्यो कारणले अहिले अवस्था खराब भयो भनेर आत्तिने होइन क्या। त्यो लेभल पार गरेर हामी आएको छौँ नि त, थाहा परमेश्वरले उठाउनुहुन्छ। अहिले जहाँ हामी बस्छौँ नि, जहाँ हामी बस्यौँ त्यसैको ठ्याक्क मैले सङ्गमलाई पनि देखाएको थिएँ, अनमोललाई नै थाहा, हाम्रो मिनाजीलाई पनि थाहा। हामी जहाँ बस्थ्यौँ मिनाजीको साथी हुनु रहेछ उहाँ है, ठ्याक्क पारिपट्टिको घरमा सानो कोठा एउटा स्टोर रुम जस्तो, सिधा हामी खाटमा चढ्ने त्यस्तो कोठा छ, त्यहाँ हामी 3000 तिरेर बस्थ्यौँ। त्यहीँ पारी नर्मली ल्या यता के हामीसँग हुर्क्यो नि केटो, यो फुच्चे कहाँको, यो यहीँ गयो नि, यो ए यसोको छोरा नि यो, ए सिकर्मी होइन यो, यो त कार्पेन्टरको, यो त टक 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 गरेर आएको थियो यही होइन, मेरो घरको बेन्च बनाउनु यही होइन, मेरो घरको खाट बनाउनु यही होइन भनेर चाहिँ येशूलाई पनि त्यसै भन्थ्यो। त्यही भन्न कारणले के भयो, कामै भएन, कामै भएन हुन्छ नि त। आज हाम्रो घर आएर यति खाने भए यही होइन हुन्छ नि। त्यो भयो भने के हुन्छ भन्दा प्रभुले काम गर्नुहुन्न। यहाँ भूतहरू काम्ने, दुष्ट आत्मा निस्किने, गवाही प्रकट हुने, त प्रभुले क्लियर के गर्नु त, तेरो मण्डली यो हो, तैँले यसलाई फुल सपोर्ट गर्नुपर्छ। अब मरुन्जेल यहीँ बस्ने सपोर्ट गर्ने हो, फुल सपोर्ट गरेर अगाडि बढ, सहने बन। म तँलाई तिखार्दैछु, त्यो कारणले म तँलाई हल्का फुल्का बटारेको, तँलाई बलियो बनाउनलाई, मण्डली छोड्नलाई होइन। प्रभुले त्यो कुरो सिकाउँदै हुनुहुन्छ। हामी के गर्छ, ए धेरै छ यहाँ त गयो म त, जब कि यहाँ प्रभुको काम भइरहेछ है। उहाँलाई गर्ने परमेश्वरले तपाईँलाई गर्नुहुन्छ, मलाई गर्ने परमेश्वरले तपाईँलाई गर्नुहुन्छ, तपाईँलाई गर्ने परमेश्वरले मलाई गर्नुहुन्छ, किन गर्नुहुन्न र? मान्छे कहाँ कहाँबाट क्रुसेडमा, हिलिङ क्रुसेडमा आएर चङ्गाइ पारेर ठाउँको ठाउँ निको भएर गइरहेछन्। सङ्गमको ठुलो मम्मी आउनुभएको, सङ्गमको ठुलो मम्मी र मम्मी त्यो दिन यहाँ आएर उहाँहरू छक पर्नुभयो। आराधना मजाले आराधना गर्नु, ठ्याक्क मेरो एन्ट्री हुने बित्तिकै यहाँ त मान्छे त भगरा र बुग्रु। उनको मम्मी त, उनको ठुलो मम्मी त झन् उहाँको त दिमागै एकछिन त कस्तो भएको बापरे लु यस्तो नि हुन्छ। उहाँलाई हात दुखेर धेरै गाह्रो भएको थियो अरे। ठ्याक्क ठाउँ निको हुँदा त यस्तो गाह्रो भयो, यो छक।
येशू जीवित हुनुहुन्छ क्या। आमेन। येशू जीवित हुनुहुन्छ भने काम गर्ने पनि येशू हो, तर हामीले सहन पर्यो। किन भन्दा हामी अब आफ्नो लागि बाँचेका छौँ भन्ने नसोचौँ के, हामी अब परमेश्वरको लागि बाँचेको, म परमेश्वरको लागि गर्नु। तपाईँहरू आउनुभयो नि, जजना आउनु पास्ने आमालाई त्यहाँ हेर्नुभयो, सेवा गर्नुभयो डेलिभरीको टाइममा, म धेरै धन्यवाद भन्छु तपाईँहरूलाई। तर तपाईँले पास्ने आमालाई सेवा गर्नुभन्दा नि तपाईँले येशूलाई सेवा गर्नुभएको क्या। किन भन्दा येशूले भन्नुहुन्छ, म भोकाएको थिएँ, तिमीले मलाई भोजन दिएनौ, म तिर्खाएको थिएँ, तिमीले मलाई पानी दिएनौ, म जेलखानामा थिएँ, तिमीले आएर मलाई भेटेनौ, म दुःखमा थिएँ, तिमीले मलाई त दुःखबाट बाहिर निकाल्नौ, म नङ्गै थिएँ, तिमीले मलाई वस्त्र दिएनौ। येशू आफै होइन, यिनीहरूमध्ये जो साना छन् तिनीहरूलाई तिमीले गरेनौ, त्यस्तै तिमीले मलाई गरेनौ भन्नुहुन्छ। अनि तपाईँलाई थाहा, पास्टरबालाई गाह्रो हुन्छ यो टाइममा, तपाईँहरू आफै आएर मलाई सपोर्ट गर्नुपर्छ नि त। जुन यो सपोर्ट गर्नु भनेको केवल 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 येशू भोकाएकोलाई तपाईँले भोजन दिनुभएको वास्तवमा, येशू जेलमा हुँदा तपाईँ येशूलाई भेट्न जानुभएको वास्तवमा, वस्त्र नहुँदा वस्त्र लगाइदिनु भएको वास्तवमा। आमेन। अब यस गर्दा हस्पिटलमा गएर सहायता गर्नुलाई मात्रै भन्न खोजेँ होइन, जसलाई पनि। जसरी तपाईँले आफूलाई मण्डलीमा सपोर्ट गर्नु, कसैले मण्डलीमा भाडा तिर्न सहायता गर्नुहुन्छ, कसैले भोजन ल्याउनुहुन्छ होइन, कसैले चाहिँ मलाई लिएर हिँड्ने काम गर्नुहुन्छ, कसैले चाहिँ अब केही, कसैले यहाँ बढाल्ने, कसैले झाडु लाउने, कसैले के गर्ने, कसैले मण्डलीमा ब्याट्री ल्याइदिने, कसैले बजाउने, कसैले गाउने, यो सबै के हो भन्दा तपाईँले येशूको लागि गर्नुभएको वास्तवमा। येशूले भन्नुहुन्छ, अब तिमीहरू आफ्नै निम्ति होइन तर मेरो निम्ति बाँच। अनि यो सबै काम तपाईँले येशूको लागि गर्दै हुनुहुन्छ वास्तवमा। अनि यस्तै व्यक्तिलाई परमेश्वरले चम्काउने हो कि यस्तै व्यक्तिलाई टाइम आउँछ। त्यो कारणले समस्याको बेलामा, आपद विपदको बेलामा, जस्तो सुकै अवस्थामा पनि हामी एक ठाउँमा उभिन चाहिँ जरुरी हुन्छ। आत्तिएर हकानिएर ल ल ल ल है नि, ल ल ल ल हुन्छ फेरि है। हो त, सहन पर्यो। सबैले भन्नुहोस् त, सहनेले राज्य गर्छ। म राज्य गर्ने व्यक्ति, म राज्य गर्छु। आमेन। अब फेरि आजदेखि फेरि अब राज्य गर्ने हो, अब सहन पर्यो भनेर दुःखलाई, ओ दुःख धन्यवाद, दुःख तिमी आयो भन्नु होला। फेरि सहनु पर्छ, दुःख आइज केही भएन, म सहन तयार छु, त्यस्तो कुरो गर्ने नि फेरि आक्वाई हुन्छ फेरि। दुःख त मेरो खुट्टा मुनि छस्, बुझिस्, तैँले मलाई रुवाउन सक्दैनस्, तैँले मलाई चिन्तामा लान सक्दैनस्, किन भन्दा मेरो येशू तँभन्दा महान हुनुहुन्छ भन्ने हो। अनि चम्किन्छ फेरि, ए स्वागत छ मेरो चिन्ता, स्वागत छ भन्ने है, स्वागत छ भन्ने, दुःखलाई स्वागत छ भन्ने, बिमारलाई स्वागत छ भन्ने। जा, तैँले गर्दा म डराउँछु, हाँ के हो र त, के हो र त, म तेरो निम्ति होइन, म येशूको निम्ति बाँचेको। तैँले ज्ञान सक्छ र भनेर हाँसिदिनुपर्छ है। दुःखको बेलामा म रोएर कहिले पनि गरिनँ फेरि म है। अहिले पास्ने आउनु नि अब त्यो भएर हामी डेलिभरीको टाइममा आएको थियो सङ्कट, नआएको थोडी हो। रोएर घोडा टेकेर प्रभु किन हो क्या, किन भन्दा हामीलाई थाहा थियो परमेश्वरले जे गर्नुहुन्छ बेस्ट गर्नुहुन्छ भनेर। अनि उहाँबाट आएको चिज कहिले पनि खेर जाँदैन, बेस्ट हुन्छ। साँच्चै नै बेस्टै देखिरहेको छु मैले। त्यो कारणले आजदेखि तपाईँ सहेर जस्तो सुकै अवस्थामा पनि धैर्य राखेर अगाडि बढ्नुभयो भने मण्डली, तपाईँको नेक्स्ट लेभल छिटै आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको अवस्था छिटै बदलिनेछ येशू मसीहको सामर्थ्य नाममा। प्रार्थनाको उत्तर दौडेर आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु। अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ, किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यो कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशांश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ। पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।